सबैभन्दा पहिले दोल्ती पावर कम्पनीको आइपिओको बाँडफाँडसँग सम्बन्धित विषयको बारेमा चर्चा गरौँ। त्यसपछि अर्को कम्पनी आइपिओ निष्कासन गर्न लागेको कुन कम्पनी हो, के काम गर्छ र कति लगानीकर्ताहरूलाई पर्छ, यो सबै विषयको बारेमा चर्चा गरौँला। दोल्ती पावर कम्पनी लिमिटेडले चैत्र 28 गतेदेखि वैशाख 3 गतेसम्म सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। अनि यस कम्पनीको आइपिओमा 13,39,000 आवेदकबाट 1 अर्ब 47 करोड रुपियाँ बराबरको 1 करोड 47 लाख कित्ता सेयरको लागि आवेदन परेको थियो। यस कम्पनीको आइपिओमा पनि मागभन्दा बढी आवेदन परेको हुनाले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार नै आइपिओको बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा आइपिओको बाँडफाँड गर्दा न्यूनतम 10 कित्ताका दरले बाँडफाँड हुनेछ र त्यसअनुसार 1,27,186 आवेदकले मात्रै यस कम्पनीको आइपिओ 10 कित्ताका दरले प्राप्त गर्न सफल हुनुहुनेछ भने अन्य सबै लगानीकर्ताहरूको हात यस कम्पनीको आइपिओमा पनि खाली रहनेछ। कम्पनीले जारी पुँजी 53,64,86,000 रुपैयाँको 20% अर्थात् 1,07,29,800 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 10,72,972 कित्ता सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। यस कम्पनीले आफ्ना कम्पनीका कर्मचारीहरू, सामूहिक लगानी कोष र वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरिसकेको छ भने हामी जनरल पब्लिकहरूको लागि यसले आइपिओ बाँडफाँड गर्नको लागि मिति सार्वजनिक गरेको हो। अनि यस कम्पनीको आइपिओको बाँडफाँड वैशाख 8 गते दिउँसो 3 बजे एनआइसी एसिया क्यापिटलको कार्यालयमा हुनेछ। र अब यस कम्पनीको आइपिओको बारेमा धेरै कुरा त मैले पहिले नै पनि भनिसकेको छु यसको आइपिओ एनालाइसिसको भिडियोमा। र यस कम्पनीको आइपिओ एनालाइसिसको भिडियो हेरिसके पछाडि तपाईहरुले यसको ओपनिङ प्राइस रेन्ज, यसको वित्तीय अवस्था, लगानीकर्ताहरूलाई वितरण गर्ने बोनस सेयर क्षमता लगायतको विषयको बारेमा जानकारी पाउन सक्नुहुनेछ। र हामीले हाइड्रो पावर कम्पनीमा सर्ट टर्ममा राम्रो प्रफिट गराउन सकिन्छ, तर लङ टर्मको लागि हो भने कम्पनीको वित्तीय अवस्था कस्तो छ त भन्ने विषयको बारेमा जानकारी लिनु आवश्यक हुने गर्दछ। त्यस कारणले गर्दा यदि तपाईले आइपिओ एनालाइसिसको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र अब यस कम्पनीको आइपिओमा हामीले जति कित्ता आवेदन दिए तापनि यदि भाग्यले साथ दिएको अवस्थामा चाहिँ जम्मा 10 कित्ता मात्रै प्राप्त गर्ने भयौँ र एकदमै कम लगानीकर्ताहरूलाई मात्रै यस कम्पनीको आइपिओ हात पर्छ। त्यसैगरी हामी आजको अर्को अपडेटतर्फ लागौँ जुन आइपिओसँग सम्बन्धित नै रहेको छ। माबिलुङ इनर्जीले आइपिओ निष्कासन गर्नको लागि बिक्री प्रबन्धक नियुक्त गरेको छ। यो माबिलुङ इनर्जी लिमिटेडले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ जारी गर्न लागेको छ। अनि कम्पनीले आइपिओ जारी गर्नको लागि लक्ष्मी क्यापिटललाई आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरका 18,90,54,000 रुपियाँ बराबरको 18,90,540 कित्ता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको छ। अनि आइपिओ निष्कासन गर्नको लागि यसले बिहिबार लक्ष्मी क्यापिटलसँग सम्झौता पनि गरेको छ। उक्त सम्झौतामा दुवैतर्फका प्रमुख कार्यकारी अधिकृत र त्यसैगरी माबिलुङ इनर्जीका सञ्चालकहरूको उपस्थिति रहेको थियो र माबिलुङ इनर्जीको सञ्चालक डेबिन श्रेष्ठ र त्यसैगरी लक्ष्मी क्यापिटलको कार्यकारी अधिकृत राजीव सापकोटाले चाहिँ सम्झौता पत्रमा चाहिँ हस्ताक्षर गरेका छन्। माबिलुङ इनर्जीले सङ्खुवासभा जिल्लाको चैनपुर मादी नगरपालिकामा रहेको 4.95 मेगावाट क्षमताको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना निर्माणाधीन 50% कार्य चाहिँ सम्पन्न गरिसकेको छ र यो जलविद्युत आयोजनालाई चाहिँ आइपिओ निष्कासन गर्नको लागि बिक्री प्रबन्धक नियुक्त गरेको छ। अब कम्पनीले बिक्री प्रबन्धक नियुक्त गरिसके पछाडि आफ्नो आन्तरिक प्रक्रियाहरू पुरा गरेर कम्पनी धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै जानुपर्ने हुन्छ। अनि बोर्डले आवश्यक परेका कागजात अथवा डकुमेन्टहरू माग गर्ने गर्दछ र त्यो डकुमेन्ट समयमै उपलब्ध गराउन सकेको खण्डमा चाहिँ कम्पनीले आइपिओ निष्कासनको अनुमति चाहिँ केही समयमै प्राप्त गर्न सक्नेछ। तर हामीले विगत धेरै समयदेखि बोर्डमा अड्केर बसेका केही कम्पनीहरूलाई पनि देख्न सकिन्छ, जस्तो कि डिसोम मिडिया भयो हैन। यी कम्पनीहरूले चाहिँ अहिलेसम्म प्रक्रिया चाहिँ सुरु गरिसकेका छैनन्। बोर्डले आवश्यक परेका कागजातहरू मागे तापनि उनीहरूले चाहिँ समयमा दिन नसक्दा चाहिँ आइपिओ निष्कासनमा ढिलाइ भएको छ। हुन त डिसोम मिडियाको कुराकानी गर्ने हो भने डिसोमले चाहिँ पहिला 100 रुपियाँमा नै आइपिओ निष्कासन गर्ने भनेर बोर्डमा निवेदन दिएको थियो, तर पछि चाहिँ उसले बुक बिल्डिङ मार्फत चाहिँ आइपिओ निष्कासन गर्ने गरी प्रक्रिया सुरु गरिरहेको छ रे भन्ने पनि कुरा आएको थियो। त्यसको बारेमा डिटेल भिडियो हामीले अर्को कुनै गर्नेछौँ। र आजको लागि चाहिँ आइपिओसँग सम्बन्धित दुईवटा अपडेटहरू रहेको थियो र दुईवटा अपडेट यति नै रहेको छ। अनि भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेका यस्तै आइपिओसँग सम्बन्धित अथवा सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू चाहिँ सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ।